अन्तर्राष्ट्रिय उडान बन्द हुँदै खाडी मुलुकले धमाधम अन्तर्राष्ट्रिय उडान बन्द गर्न थालेका छन्। दक्षिण अफ्रिका, युरोप देशका नयाँ खालको कोरोना भाइरस फैलिन थालेपछि खाडीका देश साउदी अरब, ओमन, कुवेतले अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा गरेका हुन्। साउदीले सोमबारदेखि नै लागू हुने गरी व्यावसायिक यात्रुवाहक हवाई उडान एक साताका लागि स्थगित गर्ने घोषणा गरेको छ। दक्षिण अफ्रिका, युरोप देशका नयाँ स्वरूपको कोरोना भाइरस फैलिन थालेपछि साउदी अरबले एक साताका लागि यात्रुवाहक हवाई उडान बन्द गर्ने घोषणा गरेको साउदी अरब स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार उक्त अवधिसम्म साउदी सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सबै यात्रुवाहक हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। साउदी अरबका लागि नेपालका राजदूत महेन्द्र प्रसाद सिंहले साउदी अरबको गृह मन्त्रालयको भनाई उद्धृत गर्दै साउदीले विशेष परिस्थितिमा मात्रै उडान अनुमति दिने निर्णय गरेको छ। यसअघि कुवेत, ओमनले अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा गरिसकेका छन्। खाडीका देशले अन्तर्राष्ट्रिय उडान बन्द गर्दा वैदेशिक रोजगारीका लागि ती देशमा रहेका नेपाली श्रमिक समेत प्रभावित भएका छन्। दूतावासका अनुसार करार अवधि सकिएका कोरोना भाइरसका कारण रोजगारी गुमाएर घर बिदामा आउने तयारी गरेका श्रमिक उडान बन्द भएपछि रोकिएका छन्। साउदी अरब नेपाली श्रमिकको तेस्रो ठूलो श्रम गन्तव्य मुलुक हो। साउदी अरबमा 3.5 लाख भन्दा बढी नेपाली श्रमिक कार्यरत रहेको नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार कार्गो सामान ओसार पसारका लागि उडान खुल्ला गरेको साउदीले यात्रुवाहक हवाई, समुद्री बाटो तथा स्थल मार्ग भएर साउदी अरेबिया प्रवेश गर्न सबै यात्रु समेत रोक लगाएको छ। यसअघि पुस 14 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडान बन्द गरेको नेपालको श्रम गन्तव्य देश ओमनले कोरोना फैलिने डर कायम रहेकाले समय थप्न सक्ने ओमन स्थित नेपाली दूतावासले जनाएको छ। यसैगरी कतारमा पनि कोभिड-19 को संक्रमण पूर्ण रूपमा न्यूनीकरण नभएको भन्दै कतार स्थित नेपाली दूतावासले पनि सतर्कता अपनाउन आग्रह गरेको छ। दूतावासले सूचना जारी गर्दै कतार सरकारले चालेका सुरक्षा र सतर्कताका उपाय पालना गर्न कतारमा रहेका नेपालीहरूलाई आग्रह गरेको छ। उडान बन्द गर्दै अन्तर्राष्ट्रिय वायु सेवा। खाडी मुलुकमा धमाधम अन्तर्राष्ट्रिय उडान बन्द गर्न थालेका छन्। दक्षिण अफ्रिका, युरोपका देश नयाँ खालको कोरोना भाइरस फैलिन थालेपछि खाडीका देश साउदी अरब, ओमन, कुवेतले अन्तर्राष्ट्रिय उडान बन्द गर्न थालेका हुन्। साउदीले सोमबारदेखि नै लागू हुने गरी व्यावसायिक यात्रु बाहेक हवाई उडान एक साताका लागि स्थगित गर्ने घोषणा गरेको छ। दक्षिण अफ्रिका, युरोपका देश नयाँ स्वरूपको कोरोना भाइरस फैलिन थालेपछि साउदी अरबले एक साताका लागि यात्रुवाहक हवाई उडान बन्द गर्ने घोषणा गरेको साउदी अरब स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार उक्त अवधिमा साउदी सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सबै यात्रुवाहक हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। साउदी अरबका लागि नेपालका राजदूत मोहन प्रसाद सिंहले साउदी अरबको गृह मन्त्रालयको भनाई उद्धृत गर्दै साउदीले विशेष परिस्थितिमा मात्रै उडान अनुमति दिने निर्णय गरेको जानकारी दिनुभएको छ। यससँगै कुवेत र ओमानले अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा गरेका छन्। खाडीका देश अन्तर्राष्ट्रिय उडान बन्द गर्दा वैदेशिक रोजगारीका लागि ती देशहरूमा रहेका नेपाली श्रमिक प्रभावित भएका छन्। दूतावासका अनुसार करार अवधि सकिएका कोरोना भाइरसका कारण रोजगारी गुमाएर घर बिदा आउन लागेको तयारी गरेका श्रमिक उडान बन्द भएपछि रोकिएका छन्। साउदी अरब नेपाली श्रमिकको तेस्रो ठूलो श्रम गन्तव्य मुलुक हो। साउदी अरबमा 3.5 लाख भन्दा बढी नेपाली श्रमिक कार्यरत रहेको नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार कार्गो सामान ओसार पसारका लागि उडान खुल्ला गरेको साउदी हवाई यात्रु समुद्र बाटो तथा स्थल मार्ग भएर साउदी अरेबिया प्रवेश गर्न सबै यात्रा समेत रोक लगाइएको छ। यससँगै पुस 14 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडान बन्द गरेको नेपालको श्रम गन्तव्य देश ओमनले कोरोना फैलिने डर कायम रहेकाले समय थप्न सक्ने ओमन स्थित नेपाली दूतावासले जनाएको छ। यसैबीच कतारमा कोभिड-19 को संक्रमण पूर्ण रूपमा न्यूनीकरण नभएको भन्दै कतार स्थित नेपाली दूतावासले सतर्कता अपनाउन आग्रह गरेको छ। दूतावासले सूचना जारी गर्दै कतार सरकारले चाहेका सुरक्षा र सतर्कताका उपाय पालना गर्न कतारमा रहेका नेपालीहरूलाई आग्रह गरेको हो। खाडी मुलुकले धमाधम अन्तर्राष्ट्रिय उडान बन्द गर्न थालेका छन्। दक्षिण अफ्रिका, युरोपका देश नयाँ खालको कोरोना भाइरस फैलिन थालेपछि खाडीका देश साउदी अरब, ओमन, कुवेतले अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा गरेका छन्। साउदीले सोमबारदेखि नै लागू हुने गरी व्यावसायिक यात्रुवाहक हवाई उडान एक साताका लागि स्थगित गर्ने घोषणा गरेका छन्। दक्षिण अफ्रिका, युरोपका देशमा नयाँ स्वरूपको कोरोना भाइरस फैलिन थालेपछि साउदी अरबले एक साताका लागि यात्रुवाहक हवाई उडान बन्द गर्ने घोषणा गरेका छन्। दूतावासका अनुसार उक्त अवधिसम्म साउदी सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सबै यात्रुवाहक हवाई उडान बन्द गर्ने निर्णय गरेका छन्। साउदी अरबका लागि नेपालका राजदूत महेन्द्र प्रसाद सिंहले साउदी अरबको गृह मन्त्रालयको भनाई उद्धृत गर्दै साउदीले विशेष परिस्थितिमा मात्रै उडान अनुमति दिने निर्णय गरेको जानकारी दिनुभएको छ। यसअघि कुवेत र ओमानले अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा गरेका थिए। खाडीका देशले अन्तर्राष्ट्रिय उडान बन्द गर्दा वैदेशिक रोजगारीका लागि ती देशहरूमा रहेका नेपाली श्रमिक समेत प्रभावित भएका छन्। दूतावासका अनुसार करार अवधि सकिएका कोरोना कोरोना भाइरसका कारण रोजगारी गुमाएर घर बिदामा आउने तयारी गरेका श्रमिक उडान बन्द भएपछि रोकिएका छन्। साउदी अरब नेपाली श्रमिकको तेस्रो ठूलो श्रम गन्तव्य मुलुक हो। साउदी अरबमा 3.5 लाख भन्दा बढी नेपाली श्रमिक कार्यरत रहेको नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार कार्गो सामान ओसार पसारका लागि उडान खुल्ला रहेको साउदीले यात्रुवाहक हवाई समुद्री बाटो तट मार्गबाट साउदी अरेबिया प्रवेश गर्न समेत रोक लगाएको जनाएको छ। यसअघि पुस 14 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडान बन्द गरेको नेपाली श्रमिक गन्तव्य देश ओमनले कोरोना फैलिने डर कायम रहेको भन्दै समय थप्न सक्ने ओमन स्थित नेपाली दूतावासले जनाएको छ। यसैबीच कतारमा कोभिड-19 को संक्रमण पूर्ण रूपमा न्यूनीकरण नभएको भन्दै कतार स्थित नेपाली दूतावासले सतर्कता अपनाउन आग्रह गरेको छ। उडान बन्द गर्दै अन्तर्राष्ट्रिय वायु सेवा। खाडी मुलुकले धमाधम अन्तर्राष्ट्रिय उडान बन्द गर्न थालेका छन्। दक्षिण अफ्रिका, युरोपका देशहरू नयाँ खालको कोरोना भाइरस फैलिन थालेपछि खाडीका देश साउदी अरब, ओमन, कुवेत अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा गरेका छन्। साउदीले सोमबारदेखि नै लागू हुने गरी व्यावसायिक रूपमा यात्रुवाहक हवाई उडान एक साताका लागि स्थगित गर्ने घोषणा गरेको छ। दक्षिण अफ्रिका र युरोपका देश र नयाँ स्वरूपको कोरोना भाइरस फैलिन थालेपछि साउदी अरबले एक साताका लागि यात्रुवाहक हवाई उडान बन्द गर्ने घोषणा साउदी अरब स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार उक्त अवधिसम्म साउदी सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सबै यात्रुवाहक हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। साउदी अरबका लागि नेपालका राजदूत महेन्द्र प्रसाद सिंहले साउदी अरबको गृह मन्त्रालयको भनाई उद्धृत गर्दै साउदीले विशेष परिस्थितिमा मात्रै उडान अनुमति दिने निर्णय गरेको जानकारी दिनुभएको छ। यसअघि कुवेत र ओमनले अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा गरेका छन्। खाडीका देश अन्तर्राष्ट्रिय उडान बन्द गर्दा वैदेशिक रोजगारीका लागि ती देशमा रहेका नेपाली श्रमिक समेत प्रभावित भएका छन्। दूतावासका अनुसार करार अवधि सकिएका कोरोना भाइरसका कारण रोजगारी गुमाएर घर बिदामा आउने तयारी गरेका श्रमिक उडान बन्द भएपछि रोकिएका छन्। साउदी अरब नेपाली श्रमिकको तेस्रो ठूलो श्रम गन्तव्य मुलुक हो। साउदी अरबमा 3.5 लाख भन्दा बढी नेपाली श्रमिक कार्यरत रहेको नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार कार्गो र सामान ओसार पसारका लागि उडान खुल्ला गरिएको साउदीले यात्रुवाहक हवाई समुद्र बाटो तथा तटस्थलबाट भए पनि साउदी अरबमा प्रवेश गर्न यात्रु समेत रोक गरेको छ। यसअघि पुस 14 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडान बन्द गरेको नेपालीको श्रम गन्तव्य देश ओमानले कोरोना फैलिने डर कायम रहेकाले समय थप्न सक्ने ओमान स्थित नेपाली दूतावासले जनाएको छ। यसैबीच कतारमा कोभिड-19 को कारण पूर्ण रूपमा न्यूनीकरण नभएको भन्दै कतार स्थित नेपाली दूतावासले सतर्कता अपनाउन आग्रह गरेको छ। दूतावासले सूचना जारी गर्दै कतार सरकारले चालेका सुरक्षा सतर्कता उपायहरू पालना गर्न कतारमा रहेको नेपालीहरूलाई आग्रह गरेको छ।